आज मैले कपाल कोरेँ किलिप काँटा ठोकेर, उताबाट बाँदर आयो नानी बोकेर।
आमा त टिकटकमा भाइरल हुनुहुन्छ नि।
भन्छन् सबैले भाइरल छ भनेर। के अरे एउटा बाँदरको गीत गाउँदा र त्यो भोटे कुकुर भन्ने गीत गाएपछि बेसी भाइरल भएको। उताबाट बाँदर आयो नानी बोकेर, उताबाट बाँदर आयो नानी बोकेर।
हजुरको घर आउँदाखेरि मैले देखेको बाँदर टन्नै पाइँदो रहेछ त।
बिहानभरि कति थिए
त्यही बाँदर देखेर तपाईँले यो गीत बनाउनु भयो क्या?
बाँदरले कति मकै खाइदिन्थ्यो। हामी पहिला पहिला मकै छर्थ्यौँ, अहिले मकै छर्नु छोडियो बाँदरले गर्दा। जहाँ गए पनि ल भाइरल लामा भन्ने चिन्ने कि जस्ताले पनि चिन्ने, जहाँ जाँदा पनि कहीँ मन्दिर हुँदै गए पनि भिडमा पनि हेर भाइरल लामा भनेर बोल्न आउने, बाटै छेक्ने, फोटो खिच्ने, गीत गाउनु पठाउने।
फोटो खिच्न
भोटे गाउँको भोटे कुकुर झम्टिकेलाई भुक्छ साइली, झम्टिकेलाई भुक्छ साइली, झम्टिकेलाई भुक्छ साइली, झम्टिकेलाई भुक्छ साइली, झम्टिकेलाई भुक्छ।
भोटे कुकुरले भाइरल बनायो।
हजुर हजुर। हामी सानैबाट गाउने नाच्ने त म सानैबाट गर्थेँ। मलाई माइत जाँदा पनि भन्छन् कि यो आयो भने रमाइलो हुन्छ भनेर ती जहाँ पहिला माइत घरबाट माइत जाँदाखेरि ल फल्ने आइछ भनेर डाँडा नआउने मान्छे पनि आउँथे कि डाँडा नाच्ने भन्थे नि पहिला पहिला त देउरालीमा नाच्ने गरिन्थ्यो।
हजुर हजुर।
रुगा काँसो सधैँ लाग्छ, कपाल केलाई दुख्छ साइली, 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 कपाल केलाई दुख्छ। मलाई मेरो स्वर अति नराम्रो लाग्छ, मलाई राम्रो छैन जस्तो लाग्छ क्या। अरूले राम्रो गीत गाउँछ भन्छन्, जम्मैले राम्रो गीत गाउँछ भन्छन्, किन मलाई फेरि मन पर्दैन। दिउँसो 12 बजेदेखि 2 बजीसम्म लाइभ बस्छु लाइन आउँदाखेरि। अनि त्यसपछि अब घाँसपात गर्नु पऱ्यो। अनि फुर्सदमा यस्तो बस्यो त टिकटकै हेर्छु, यस्तो बस्यो त टिकटक हेर्छु। मैले फेरि यस्तो हेर्दिनँ, युट्युबहरू गीत हेर्ने यो गर्ने चलन छैन। त्यही टिकटकको जति गीत गाउँ सुन्ने त्यही टिकटकको मात्रै हो।
टिकटक नै हजुरको लागि औषधि बन्यो।
मलाई त त्यही औषधि बन्यो जस्तै लाग्छ कि। जब टिकटक पहिला पहिला केही थाहा थिएन, अब एक्लै बसिन्थ्यो, कसै त बोल्न छैन, केही छैन, कहीँ जानु छैन, एक्लै बस्यो, कसै त बोल्न पनि नै, कहीँ हिँड्न पनि नै, रमाइलो जानु पनि नै, यस्तो हुन्थ्यो। अनि जब टिकटक आएपछि टिकटक बनाउन थालेँ, एक्लै रमाउने, उफ्रने, गीत गाउने गर्ने, जति बेला पनि गुनगुनाउँदै हिँड्ने गर्ने गर्थेँ।
हजुर
एक्सर्साइज भयो मलाई बेसी नै छाती दुख्थ्यो, बोल्न मिल्थेन, उकालोमा हिँड्न मिल्थेन, स्वाँ स्वाँ हुन्थ्यो।
हजुर
अनि त्यो स्वाँ स्वाँ हुन छोड्या र अनि यो छाती बेसी नै दुख्थ्यो कि यतैपट्टि दुख्थ्यो। यो दुख्दा बित्तिकै आइज अपरेसन गर्नुपर्छ भनेको डाक्टरले। अनि त्यो अपरेसन गर्न परेन, त्यही तपाईँ एक्लै नबस्नुहोस्, एक्लै नहिँड्नुहोस्, खुसी हुनुहोस् भन्थ्यो। अब कहाँ सँगै खोज्न जाने, कोही पनि छैनन् सँगै।
हजुर।
मलाई एकदम साथी भएको टिकटक।
पाल्पाली शान्ति आमालाई नमस्कार।
नमस्कार,
हजुरको नामै पाल्पाली शान्ति, पाल्पाको भएर।
पाल्पाली शान्ति। हजुर ठिकै छ।
हजुर।
आफ्नै गाउँठाउँमा जन्मेकै पाल्पामा, बसेकै पाल्पामा, अब घर पनि पाल्पा, पनि पाल्पाको आसपासमै भयो।
आमा त टिकटकमा भाइरल हुनुहुन्छ नि,
भन्छन् सबैले भाइरल छ भनेर। के अरे
कहिलेदेखि टिकटक चलाउन थाल्नुभयो?
खै टिकटक त कहिलेदेखि भन्दा यो कोरोना आउनुभन्दा पहिल्यैदेखि चलाउँथेँ, पहिल्यै चलाउँथेँ।
हजुर।
पहिला सानो टुकटुके मोबाइल थियो। अनि छोरीहरूले टिकटक सबैले टिकटक बनाउँछन्, यस्तो गर्नु आमा, यस्तो गर्नु भनेर मोबाइल ल्याइदिए।
ए,
त्यहाँबाट ठुलो मोबाइल ल्याइदिएर टिकटक चलाउनु थाल भनेर छोरीहरूले सिकाएको भन भनेर।
छोरीहरूले सिकाए। ए अँ
त्यहाँबाट त टिकटक चलाउन छोरीहरूले सिकाएको, छोरीहरूले सिकाएपछि चलाउन थालेँ। चलाउँदा चलाउँदै फेरि कोरोना आयो, त्यहाँबाट फेरि एकछिन बन्द भयो, टिकटकै बन्द भयो।
हजुर। टिकटक चलाउन पनि छोरीले सिकाउनु भयो
छोरीले सिकाएको, मलाई त केही थाहा थिएन, मैले मोबाइल चलाउनै जान्दिनँ थिएँ, थाहै थिएन।
हो र?
सानो टुकटुकी मोबाइल ल्याइदिएको थिएँ, टुकटुकी मोबाइलमा यसो फोन गर्थेँ, छोरीहरूले बोलिन्थ्यो।
हजुर।
अनि पछि सबैले टिकटक बनाएछन्, यस्तो गर्छन्, ल आमाले पनि मन भुलाउने बाटो हुन्छ एक्लै बस्नभन्दा भनेर छोरीहरूले मोबाइल ल्याइदिएर टिकटक चलाउनु सिकाएर छोडेका हुन्।
आजभोलि त जान्नुभयो नि टिकटक बनाउन?
जानेछु अहिले। हजुर आउँछ, अब राम्रो बनाउनु जान्दिनँ कि नराम्रो भए पनि बनाउँछु बनाउनलाई।
टिकटक बनाउन आउँछ। त्यति धेरै मान्छेले रुचाएका छन्, पक्कै पनि राम्रो छ नि। राम्रो भएर त हजुर भाइरल हुनुहुन्छ, लाखौँ मान्छेले हेरेका छन् है।
खै भाइरल सबै हेरेका छन्।
अनि टिकटक बनाउने बित्तिकै त भाइरल भएन होला है? कहिलेदेखि भाइरल हुनुभयो तपाईँ?
खै मैले त ख्याल गरिनँ कहिलेदेखि भन्दा त्यही एउटा बाँदरको गीत गाउँदा र त्यो भोटे कुकुर भन्ने गीत गाएपछि बेसी भाइरल भएको।
ए,
त्यसपछि त लाइभमा आउनेले पनि मलाई त हो यति भन्नुहुन्थेन।
भोटे कुकुरले भाइरल बनायो।
हजुर हजुर।
है?
जहाँ गए पनि ल भाइरल लामा भन्ने चिन्ने कि जस्ताले पनि चिन्ने, जहाँ जाँदा पनि कहीँ मन्दिर हुँदै गए पनि भिडमा पनि हेर भाइरल लामा भनेर बोल्न आउने, बाटै छेक्ने, फोटो खिच्ने, गीत गाउनु पठाउने गर्नुहुन्थ्यो।
फोटो खिच्न पनि। त्यसपछि थाहा भयो बल्ल म भाइरल भएछु भनेर।
बल्ल ए भाइरल भएछु भनेर बल्ल थाहा भयो। रामदी गएको, रामदीमा बाटै छेकेर गरे उता स्याङ्जातिर वालेमतिरका मान्छेहरूले रामदी नुहाउन आएका रहेछन्, तिनीहरूले ल भाइरल आमा भनेर पुलमा बाटै छेकेर फोटो खिचौँ भन्ने, ल गीत गाइदिनुहोस् एउटा आफ्नो भनिदिने गर्थ्यौँ।
हजुर। ए त्यो
सुपदेउराली जाँदा त्यस्तै गरेँ, सुपदेउराली जाँदा त्यस्तो भिडमा लाइनमा बस्दा पनि भाइरल आमा भन्दै आउने कि कसरी चिनेको।
गीत गाउन लगाए
गीत गाइदिनुहोस् न एउटा भए पनि ल उता प्लिज मेरो लागि भन्ने।
गाइदिनुहुन्थ्यो?
कहिले कहिले गाइदिन्थेँ, कहिले त गाउँथिनँ, गाउनु लाज लाग्थ्यो।
धेरै जस्तोले कुन गीत गाउनु भन्छन् तपाईँलाई भेट्दाखेरि?
भेट्दाखेरि मलाई त्यही बाँदरको गीत गाइदिए भन्छन्, जसले पनि त्यो बाँदर उताबाट बाँदर आयो नानी बोकेर भने गीत गा त भन्छन्।
खालि त्यही भन्छन् है? म पनि त्यही भन्छु। अब एउटा बाँदरको गीत गाइदिनु थोरै।
आज मैले कपाल कोरेँ किलिप काँटा ठोकेर, आज मैले कपाल कोरेँ किलिप काँटा ठोकेर, उताबाट बाँदर आयो नानी बोकेर, उताबाट बाँदर आयो नानी बोकेर, अहै अहै भन्दाखेरि अलि पर जान्छ कि, अहै अहै भन्दाखेरि अलि पर जान्छ कि, फनकै फर्केर मैलाई खान्छ कि, फनकै फर्केर मैलाई खान्छ कि, फनकै फर्केर मैलाई खान्छ कि।
हजुरको घर आउँदाखेरि मैले देखेको बाँदर टन्नै पाइँदो रहेछ यता, बाटोभरि बाँदर।
बाटोभरि हुन्छ नि यहाँ त बाँदर। आज बिहानभरि कति थिए
त्यही बाँदर देखेर तपाईँले यो गीत बनाउनु भयो क्या?
बाँदरले कति मकै खाइदिन्थ्यो। हामी पहिला पहिला मकै छर्थ्यौँ, अचेल मकै छर्नु छोडियो बाँदरले गर्दा।
हजुर। ए हजुरले आफै लेख्नु भएको गीत हो यो?
बाँदरले आफै बनाएको,
ए आफै जुराउनु भएको?
आफै बाँदरलाई देखेर जाँदै दुःख दिने के बाँदरले।
ए त्यही बाँदरलाई देखेर।
त्यही भएर
हजुरको अर्को गीत पनि भाइरल भएको थियो नि एउटा, भोटे गाउँको भोटे कुकुर भन्ने, त्यो पनि थोरै सुनाइदिनु न।
ए भोटे गाउँको भोटे कुकुर झम्टी केलाई भुक्छ साइली, झम्टी केलाई भुक्छ साइली, झम्टी केलाई भुक्छ, रुगा काँसो सधैँ लाग्छ, कपाल केलाई दुख्छ साइली, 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 कपाल केलाई दुख्छ।
अनि यो पनि आफै लेख्नुभयो?
आफै बनाएको त्यत्तिकै टुक्का टुक्का।
हजुरले त एउटा टिकटकमा म बिरामी छु पनि भन्नुभएको थियो है, थोरै भनिदिनु न के भएको थियो तपाईँलाई?
म मुटुको रोगी छु।
हजुर
72 सालदेखि गङ्गालालमा गएर दबाई गरेको, अनि यहाँबाट पाइप राखेर खोलेको, अनि 72 सालमा यहाँबाट पाइप राखेर खोलेको, पछि अहिले 3 वर्ष भयो फेरि यताबाट पाइप राखेर खोलेको यहाँबाट दुई फेर खोलेको।
हजुर। ए मुटुको रोगी हुनुहुन्छ, औषधि अझै पनि खानुहुन्छ?
हजुर। औषधि त बाँचुन्जेल खाने,
ए
बाँचुन्जेल खाने हो। परार अपरेसन गर्न 14 लाख जम्मा गरेर आइज भनेर भने डाक्टरले। अनि अब 14 लाख जम्मा गर्ने उपाय थिएन कि मेरो, त्यत्तिकै आएँ घर आएर त्यही गीत गाउने, उफ्रने, बिहान उठेर हिँड्ने, उकालो ओह्रालो गर्ने, यताउता दगुर्ने गर्ने, गीत गाउने, जस्तो सबैसित हाँस्ने बोल्ने गरेपछि अहिले अपरेसन गर्नुपर्छ भन्दैनन्, भन्छन् अहिले कम भयो अरे।
हजुर। ए अहिले अलिक कम भयो। तपाईँ टिकटकमा भुल्दा, गीत गाउँदा, नाच्दा, खुसी हुँदा, एक्सर्साइज गर्दा।
एक्लै नबस, एक्लै नबस, जति बेला पनि खुसी हुनुपर्छ, रमाउनुपर्छ, त्यो पिर मानेर एक्लै बस्ने भने रोगले चेप्छ भनेर भनेको डाक्टरले। त्यहाँबाट
हजुर। ए भनेपछि टिकटक नै हजुरको लागि औषधि बन्यो।
मलाई त त्यही औषधि बन्यो जस्तै लाग्छ कि। जब टिकटक पहिला पहिला केही थाहा थिएन, अब एक्लै बसिन्थ्यो, कसैसित बोल्न छैन, केही छैन, कहीँ जानु छैन, एक्लै बस्यो, कसैसित बोल्न पनि नै, कहीँ हिँड्न पनि नै, रमाइलो जानु पनि नै, यस्तो हुन्थ्यो। अनि जब टिकटक आएपछि टिकटक बनाउन थालेँ, एक्लै रमाउने, उफ्रने, गीत गाउने गर्ने, जति बेला पनि गुनगुनाउँदै हिँड्ने गर्ने गर्थेँ।
त्यो हजुर गइराख्ने चौपारी अथवा प्रतीक्षालय त्यो कहाँनिर छ?
त्यो भएर त्यही डाँडा छ,
ए हजुर त्यहाँ गइराख्नुहुन्छ
त्यहीँ जान्छु त्यही।
टिकटक बनाउनलाई?
हजुर।
त्यहीँ किन जानुहुन्छ?
त्यहाँ म बिहान उठेर घुम्न जान्छु, बिहान उठेर मर्निङ गर्नुपर्छ भनेर त्यो बिहान उठेर जान्छु, त्यहाँ स्कुलसम्म पुग्छु, पर डाँडासम्म पुग्छु, त्यहाँबाट फर्केर आउँछु, त्यहाँ आएर उफ्रने एकछिन गर्ने, त्यहाँबाट गीत गाउने, यता टिकटक बनाएर घर आउँछु।
ए अनि हजुर टिकटक बनाउँदै गर्दाखेरि कोही मान्छे आयो भने के भन्छन्?
कोही मान्छे आयो भने यस्तो गरिरहेछ भन्छन्, त्यहाँ म लाज लाग्छ, म त्यत्तिकै चुप्प लाएर हिँड्छु।
मान्छे नआउने बेला जानुहुन्छ?
मान्छे नआउँदाखेरि बनाउँछु, मान्छे आयो भने त्यति बोलेर बसेर आइन्छ।
ए, मान्छे आयो भने रोकिनुहुन्छ?
मान्छे नआउँदा बनाउँछु, मान्छे हुँदा बनाउँदिनँ, सरम लाग्छ।
किन मान्छे आउँदाखेरि के हुन्छ? ए, अनि हजुरले त डान्स चाहिँ कहाँबाट सिक्नुभयो?
सरम लाग्छ।
त्यो बाँदरको डान्स होइन, त्यसपछि त्यो
त्यो त हामी सानैबाट गाउने नाच्ने त म सानैबाट गर्थेँ। मलाई माइत जाँदा पनि भन्छन् कि यो आयो भने रमाइलो हुन्छ भनेर तिना पहिला माइत घरबाट माइत जाँदाखेरि ल फल्ने आइछ भनेर डाँडा नआउने मान्छे पनि आउँथे कि, डाँडा नाच्ने भन्थे नि पहिला पहिला त देउरालीमा नाच्ने गरिन्थ्यो।
हजुर हजुर।
त तिनीहरू नाच्न मलाई मेरो अति नराम्रो लाग्छ, मलाई राम्रो छैन जस्तो लाग्छ क्या। अरूले राम्रो गीत गाउँछ भन्छन्, जम्मैले राम्रो गीत गाउँछ भन्छन्, मलाई फेरि मन पर्दैन, अति नराम्रो स्वर छ किनीहरू चाहेकोला नि भन्छु।
दिनमा कति टाइम टिकटकमा बिताउनुहुन्छ एक दिनमा?
एकदिन टिकटकमा त ठेकानै हुन्न, म बिहान खानासाना पकाउने यता त्यता काम घरको कामधन्दा भ्याएर यसो हेर्न भ्याए हो नै। दिउँसो 12 बजीदेखि 2 बजीसम्म लाइभ बस्छु लाइन आउँदाखेरि। अनि त्यसपछि अब घाँसपात गर्नु पऱ्यो। अनि फुर्सदमा यस्तो बस्यो त टिकटकै हेर्छु, यस्तो बस्यो त टिकटक हेर्छु। मैले फेरि यस्तो हेर्दिनँ, युट्युबहरू गीत हेर्ने यो गर्ने चलन छैन। त्यही टिकटकको जति गीत गाउँ सुन्ने त्यही टिकटकको मात्रै हो।
ए, अनि टिकटकमा लाइभ पनि बस्नुहुन्छ?
लाइभ बस्छु,
लाइभ बस्न पनि छोरीले सिकाउनु भयो?
लाइभ बस्ने यसरी हो भनेर सिकाएँ, उनीहरूले सिकाएर बल्ल लाइभ बस्नु।
ए, लाइभमा चाहिँ के के गर्नुहुन्छ?
लाइभमा गीत गाउने कोही आयो भने दोहोरी गीत गाइन्छ, गेस्ट आयो भने दोहोरी गीत गाउने थुप्रै आउँछन्, पाला गरेर गरेर गीत गाउँछौँ।
ए, दुईजना भएर?
अनि आएनन् भने त्यो गेम खेल्ने आउँछन्, गेम खेल्छन्।
ए, गेम पनि खेल्नुहुन्छ, जान्नु भएको छ,
हजुर, जानेको त्यति होइन कि, तै पनि खेलिन्छ अलिअलि, सिक्दैछु।
सिक्नु भएको छ। ए, रमाइलो लाग्छ टिकटक चलाउनु?
रमाइलो लाग्छ।
टिकटक बिचमा ब्यान्ड हुँदाखेरि तपाईँ दुःख लाग्यो होला त्यसो भए।
एकछिन त मनियारा नै भइयो, के जस्तो के जस्तो केही काम नपाए जस्तो, के बिर्से जस्तो भयो एकछिन। है भरे आए पनि त आउँदैन भन्दै बसेको, अन्त त आयो अरे भन्दा आउँछ अरे भन्ने सुनियो, कसैले भन्थे आउँछ अरे टिकटक भन्थे, भन्दा भन्दा खुल्यो।
जस टिकटकले गर्दाखेरि पनि तपाईँलाई औषधिको काम गरेको छ, एक्सर्साइज भएको छ भन्दाखेरि चाहिँ मलाई नै खुसी लाग्यो।
मैले एकछिन एक्सर्साइज त बेसै नै भएछ मलाई।
हजुर
एक्सर्साइज भयो मलाई बेसै नै, छाती दुख्थ्यो, बोल्न मिल्थेन, उकालोमा हिँड्न मिल्थेन, स्वाँ स्वाँ हुन्थ्यो।
हजुर
अनि त्यो स्वाँ स्वाँ हुन छोड्या र अनि यो छाती बेसै नै दुख्थ्यो कि यतैपट्टि दुख्थ्यो। यो दुख्दा बित्तिकै आइज अपरेसन गर्नुपर्छ भनेको डाक्टरले। अनि त्यो अपरेसन गर्न परेन, त्यही तपाईँ एक्लै नबस्नुहोस्, एक्लै नहिँड्नुहोस्, खुसी हुनुहोस् भन्थे। अब कहाँ सँगै खोज्न जाने, कोही पनि छैनन् सँगै।
हजुर
मलाई एकदम साथी भएको टिकटक बोल्न, अब हाँसे पनि त्यहीँ, रोए पनि त्यहीँ, सबैसित गफ गर्नु पाएन, नचिनेका मान्छे कहाँ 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 आउँछन्, सबै साथी बन्ने अब देख्न नपाए पनि अब टिकटकमा सबैसित साथी बनिन्छ, बोलिन्छ,
हजुर।